ए बाबा, आज आइतबारको दिनमा चलचित्र परिवर्तनले आज तेस्रो दिनमा पाइला टेकेको छ। तेस्रो दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी माघे सङ्क्रान्तिको दिनदेखि रिलिज भएको चलचित्र भाइरल गोर्खे, मिरमिरे र गोबर गणेश, यो तिनवटा चलचित्रले आजको दिनमा 11 दिनमा पाइला टेके। 11 दिनसम्म आइपुग्दा पुग्दै बक्स अफिस कलेक्सन कति भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कसको कति छ, को चिलिम को हिरो, कुन फ्लप कुन हिट, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्नमा परिवर्तनबाट सुरु गर्न चाहन्छु। सनी देओलको फिल्म बोर्डर टूसँग परिवर्तन फिल्म भिड्न सकेको छ अथवा छैन, फिल्मले बवाल गरेको छ अथवा छैन, दुध एकातिर पानी एकातिर हुने गरी प्रश्न पार्नु।
यस्तो छ कि सर, अब सनी देओलकै फिल्मसँग भिड्न सकेको छ कि छैन भन्दा पनि सनी देओलको फिल्म त कन्सो गतिलो हो र, त्योभन्दा त हाम्रो नेपाली फिल्म गतिलो छ। ढुक्कताले नेपाली फिल्म हेर्दा हुन्छ यार। सनी देओलको पनि आजदेखि चिलिम फर्किसक्यो, लखाटी लखाटी नेपाली दर्शकहरूले नै लखाटी लखाटी धोबी धुला हानिसके। अब सुशील श्रेष्ठले केही गर्न पर्ने जरुरी नै छैन। तर दुःखको कुरा के हो भन्दा हाम्रै नेपाली फिल्म पनि चिलिम पो फर्किने हो कि भन्ने अवस्था देखियो कि यहाँ त।
ए है
खोइ त नेपाली फिल्मलाई माया होइन, विश्वको जुनसुकै कुनामा जानुहोस् यस्तो चाहिँ नेपालमा मात्रै हुन्छ होला।
है
यस्तो त कहाँ अरू देशमा हुन्छ त नि यार।
हुन्न है।
ए आमा, तपाईँले कहीँ देख्नु भएको छ यस्तो आफ्नो फिल्मलाई चिलिम फर्काएर अर्को फिल्म हेर्ने? यो त नेपालमा मात्रै हो, विश्वको कुनै कुनामा हुन्न, यो नेपालमा मात्रै सम्भव छ। त्यही भएर पनि अब यस्तो नियमलाई हामीले तोड्नुपर्छ होइन। हामी पनि अलिकति चाहिँ जागरुक हुनुपर्छ यार, यो हाम्रो फिल्म हो, यसलाई सपोर्ट गर भाइ भन्नुपर्छ होइन। त्यही भएर पनि सुशील श्रेष्ठको फिल्मको अवस्था गम्भीर देखिएको छ है। अब साथ र सपोर्ट दिएन भने फिल्म चिलिम फर्किन पनि सक्छ, त्यसैले साथ र सपोर्ट दिन जरुरी छ। चलचित्र परिवर्तनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा लगभग लगभग 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। दोस्रो दिनमा यानि हिजो शनिबारको दिनमा पनि खासै धमाका मचाउन सकेन, त्यही 5 लाख जतिको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। यानि दुई दिनमा 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। खै त धमाका, खै त त्यत्रो मास एक्सन फिल्म आएको छ यार, खै त दर्शकहरू उत्साहित नै छैनन् यार। नेपाली फिल्म के हेर्नु यार, नेपाली फिल्म मैले अहिलेसम्म हेरेँ यार जिन्दगीमा भनेर हुन्छ, त्यस्तो भनेर हुन्छ? हुँदैन नि त होइन। नेपाली फिल्मलाई सपोर्ट गर्नुहोस्, धमाका हुन्छ। नेपाली फिल्मलाई सपोर्ट गर्नु भएन भने धमाका कहाँ हुन्छ त नि। सोसल मिडियामा मात्रै सपोर्ट गरेर हुँदैन कि, हलमा गएर होइन दस्तुर तिरेर यसो फिल्म हेरेर सपोर्ट गर्नुपर्छ। फेरि पैसा कहाँबाट ल्याउने, यो पनि एउटा ठुलो प्रश्न हो होइन। तर फेरि भोटर दुई हेर्नलाई त पैसा आएकै छन्, त्यसलाई हेर्ने पैसा छुट्याएको पैसा जुन छ नि त्यो पैसा यता हेरिदिए कसो होला भन्ने कुरो। अब हुँदैन भए त केही भन, बार्डर दुई हेर्नका लागि छुट्याएको पैसा यता हेर्दा कसो होला भन्ने कुरो मात्रै हो सर होइन। ठिकै छ, अब के नै गर्न सकिन्छ र होइन। दर्शक नै भगवान्, जनता जनार्दन। अब भारतीय फिल्म हेरे भारतीय दादागिरी सुरु हुन्छ, नेपाली फिल्म हेरे नेपाली फिल्मले धोबी धुला हान्छ, सनी देओलको भूतले छातीलाई यसरी निचारेर पड्काइदिन्छन्, बुझ्नुभयो नि। जे पनि हुनसक्छ, तर नेपाल हो, नेपाली फिल्मले धमाका मचाउनुपर्छ भन्न चाहन्छु म।
कहाँ सनी देओलको त 2.5 किलो हात छ नि सर।
हात 2.5 किलोको भएर क्या त नि, बुढो नि त हो नि त अब होइन र। कहाँको सुशील कहाँको चाहिँ सन्नी, बुझ्नुभयो नि। सुशील सुशील ए बाबा, त्यो भारतको होला, हाम्रो नेपालको होइन कि, बुझ्नुभयो नि।
सनी देओल त बलिउड सुपरस्टार हो।
भारतको हो, हाम्रो नेपालको त सुशीलै हुने त जे भने यार। अहिलेको एक्सनको राजा सुशील र समीर, यी दुईटासँग कसैले सक्छ? यस्ता 2.5 किलोका हात आउन् चाहे 5 किलोका हात आउन्, कसैले पनि सक्दैनन्। 5 किलोका हात आए पनि सक्दैनन्। यो त 2.5 किलोको हो जम्मा होइन।
हो,
त्यही भएर पनि केही हुनेवाला छैन। झुकेगा नै रुकेगा नै साला, सबको धोबी धुलाई गरेका भनेर सुशील श्रेष्ठ मैदानमा आइसकेका छन् होइन। अब सपोर्ट चाहिँ कसको चाहिन्छ भन्दा दर्शकको। आज आइतबारको दिनमा सपोर्ट गरेका छन् कि छैनन् हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। परिवर्तन, ए परिवर्तनले धोबी धुलाई त सर के गर्नु र होइन।
भनेपछि परिवर्तनले धोबी धुलाई गरे।
नेपाली दर्शक नै खोइ के हुन् के हुन् मैले त बुझ्नै सक्दिनँ। नेपाली फिल्मलाई चिलिम फर्काएका छन् होइन, अब विदेशी फिल्म हेरेका छन्, यो अलिकति दुःख लाग्छ कि यस्तो देख्दाखेरि यार होइन र।
रातो आएछ त ऊ।
हल्का फुल्का रातो आएको छ, यति रातोले हुँदैन सर होइन। यसको भन्दा बार्डर दुईको राम्रो छ होइन, तर बार्डर दुई पनि चिलिम फर्किन्छ। कन्टेन्टमा दम छैन, पैसा मात्रै खर्च गरेर कहाँ हुन्छ यार होइन। त्यहीँमाथि वरुण धावन एक्टिङमा आलु खाएको हिरो त्यो होइन। लगभग बलिउडमा वरुण धावन जतिको कबाडी एक्टिङ कुनै पनि हिरोले गर्दैन होला होइन र। वरुण धावन होइन, अनि टाइगर श्रफ, यी एक्टिङका आलु हुन् के। बरु एक्टिङ दमदार त उसको छ नि, के भन्छ उसको नामै बिर्सिएँ मैले।
जोनी लिभर।
ए गर्ने मात्रै हो, त्यो काम छैन। त्यसका जमाना गयो अब, एक जमाना त ए गरेर खाएको, अब खान्न। शाहरुख खानहरूको बरु मजा आउँछ कि फिल्म हेर्न त। सलमान खान नि सुइकियो अब। ल हेर्नुहोस्, हाम्रो परिवर्तनको अवस्था यस्तो छ होइन।
यस माया गर्नुपर्छ नेपाली फिल्मलाई। सुशीलको एक्सन मलाई दमदार लाग्यो होइन, अब तपाईँहरूलाई पनि दमदार लाग्नेछ यदि फिल्म हलमा गएर हेर्नुभयो भने होइन। धमाका छ, पटाका छ, राको छ, पटाकै हो नि।
पटाकै हो।
परिवर्तन पोखरामा कस्तो छ ल हेर्नुहोस्, यस्तै यस्तै छ अवस्था है। अब आजको दिनमा त खै त 2-4 लाख कमाउन नि गाह्रो हुन्छ पो भन्ने अवस्था पो देखियो त, के हो के हो यार, हेरौँ अब कस्तो हुन्छ आजको दिनमा।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको बारेमा। ल भन्नुहोस्, गोबर गणेशले गोबर चटाएको छ अरू फिल्मलाई अथवा छैन?
यस्तो छ कि सर, अब गोबर गणेशले गोबर त चटाउनु पर्ने हो सन्निपातीलाई, तर चटाउनै सकेको त छैन होइन।
कसलाई?
सन्निपातीलाई होइन गोबर चटाउनु चाहिँ पर्ने हो, सन्निपातीलाई गोबरै गोबर खुवाउनु पर्ने हो खास होइन र, गोबरै गोबरले हानेर होइन खेदाउनु पर्ने हो, तर त्यस्तो भइरहेको छैन।
तर सनी देओलले त सुशील श्रेष्ठलाई एक मुक्का अनि त्यसपछि बल्छी धुर्वेलाई एक मुक्का हालेर सुताएछन्।
के कुरा गर्नुहुन्छ यार, यो त तपाईँको त्यसको 2.5 किलोको हात होइन, यता सुशील र बल्छी धुर्वेको 5 किलोको हात, ए आमा दुईटा मिलेर लखाटी लखाटी कुट्छन्। के कुरा गर्नुहुन्छ तपाईँ यार, नेपाली कलाकारलाई हामीले हेप्ने।
बक्स अफिसमा त खोइ सनी देओलले सुताएछ त।
सन्देल आजदेखि सुइकियो, सन्देल पनि काम छैन, त्यसका बाटर दुई कस्ता छन् त्यो सबैलाई थाहा छ होइन।
हो?
अलिअलि गरेर अब नेपाली जनताका थोरै भए पनि लुटौँ भनेर आएको सकेन है। तर अब अहिलेको अवस्था कस्तो छ भन्दा नेपाली फिल्मले पनि खासै गर्न सकेनन् कि। बल्छी धुर्वेको फिल्म गोबर गणेश होइन मास्टरपिस मुभी हो कि, बवाल हो कि। यस्तो फिल्मलाई पनि दर्शकहरूले साथ र सपोर्ट नदिँदाखेरि मलाई दुःख लागिरहेको छ, अचम्म लागिरहेको छ यार, के भइरहेको छ नेपालमा, के पाकिरहेको छ, आखिर कस्तो फिल्मलाई राम्रो भन्ने कस्तो फिल्मलाई नराम्रो भन्ने, म पनि अब कन्फ्युज भइरहेको छु, कुन फिल्म राम्रो कुन फिल्म नराम्रो, अचम्म भइरहेको छ कि। चलचित्र गोबर गणेशको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 55 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आज आइतबार कस्तो छ त, धमाका छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँहरू म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, गोबर गणेश, गोबर गणेश
हाइट हल्का फुल्का होइन सर, 2.5 किलोले हानेर सुतायो दुइटैलाई।
होइन, बल्छी त डेन्जर त डेन्जर हो नि यार। ए 2.5 किलो 2.5 किलो 2.5 किलो काम छैन कि, 2.5 किलोको फिल्म केही काम न काजको होइन।
जे बोर्डर भनेको इतिहास रच्ने फिल्म हो,
बोर्डर इतिहास हो, बोर्डर दुई त कहाँ हुन्छ नि सर, त्यो तपाईँको सिक्वेल आएपछि तपाईँ बुझ्नुहोस् कब्बु हो, बुझ्नुभयो नि।
बोर्डर 2 पनि त्यस्तै हो।
सिक्वेलले मान्छेलाई डुबाउँछ के, त्यो पहिलाको फिल्मको हाइपले गर्दाखेरि अलिअलि कमाउने हो। गदर जस्तो गदर चाहिँ थियो त,
गदर 2ले आमामामा ब्लकबस्टर फिल्म हो नि त गदर 2।
नहसाउनुहोस् न यार, हो तर त्यही वानको हाइपले कमाएको।
गदर 2।
बरु बबाल फिल्म भनेर हामीले कसलाई भन्न सकिन्छ भन्दा धुलन्धरलाई भन्न सकिन्छ कि।
सनी पाजीले 2.5 किलोले हानेर सिधै आयो सबैलाई।
सन्निबाजी हानुहोस् अब के अन्त, नेपाली दर्शक नै त्यस्तै छन्। अब सन्नी पाजीलाई भोट दिन्छन्, मतलब अब हेर्न जान्छन्, उसैको फिल्म हेर्न जान्छन् होइन, के गर्ने अब।
सही हो, सही हो।
अब सन्नी भूतले
सन्नी सनी देओलले यो तपाईँको भिडियो हेऱ्यो भने के भन्ला नै सनी देओलले?
अरे बापरे ये छोक्रा।
क्या बोला रे छोक्रा, हमरेको भूतले छाती बोला भन्ला।
हाम्रो भिडियो के हेर्नु
सनी देओलले हेरे त भाग्य हुन्थ्यो क्या रे, के ठिक छ।
हो त नि, हेर्नु हेरोस् हामीलाई के भयो होइन, त्यसले हेर्न नि पऱ्यो होइन। ठिकै छ, अब के नै गर्न सकिन्छ। आजको दिनमा त्यही हो, लगभग लगभग 2-4 लाख कमाउँछ कि भन्ने अनुमान लगाएको छ। अब हेरौँ, धमाका हुने अवस्था त देखिएन यार, खै के हो के हो, जहिले पनि परीक्षा भनेको छ, परीक्षा भनेको छ, कुनै दिन पनि पास हुन सकेको छैन। अब यो कस्तो खालको परीक्षा हो, कहिलेदेखि चलचित्रले पिकअप लिन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ दुईवटा चलचित्र, मिरमिरे र भाइरल गोर्खेको। यी दुईटाको अवस्था के छ सर केलाई हेर्नुहोस्।
यस्तो छ कि सर, भाइरल गोर्खेले अहिलेसम्म लगभग लगभग 23 लाख बराबरको कलेक्सन गर्यो है। मिरमिरेले अहिलेसम्म 28 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। खोइ त दुईटै फिल्म सुइकिए, अब दुईटै फिल्मले पानीको पा माग्न पाएनन् भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, विशेष गरी तपाईँहरू परिवर्तन हेर्नुहुन्छ, गोबर गणेश हेर्नुहुन्छ, भाइरल गोर्खे हेर्नुहुन्छ, मिरमिरे हेर्नुहुन्छ अथवा बोर्डर 2 हेर्नुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
bye.